अब यो पछि हामी अर्को अब फेरि प्राणायाम गर्छौँ र आफ्नो हातलाई ज्ञान मुद्रामा राखौँ। ल, यो अपान मुद्राको हातलाई ज्ञान मुद्रामा राखौँ सरक्कसँग, आँखा बन्द, मेरुदण्ड सिधा होस् है। अब हामी बीज प्राणायाम, यो कुम्भक सहितको हामी बीज प्राणायाम गर्छौँ र कुम्भकको विधि अत्यन्तै महत्त्वपूर्ण विधि हो। यो श्वासलाई हामी थकाइ मार्न दिने कि, हेर्नुहोस् त, अब श्वास हामी निदाउँदाखेरि पनि यो चलिरहने श्वास, तर यसलाई अब हामी थाहा पाएर एकछिन भए पनि हामी श्वास लिएर पनि एकछिन थकाइ मार्न दिन्छौँ, छोडेर पनि एकछिन थकाइ मार्न दिन्छौँ। त्यसलाई कुम्भक भन्छौँ हामी, श्वास रोक्ने। अब यो एकछिन म सङ्गीत लगाउँछु है। कुम्भक सहितको हामी बीज प्राणायाम गर्छौँ र यो बीज प्राणायाम गर्दाखेरि यसको मुख्य विशेषता भनेको चाहिँ श्वास माथिबाट लिने है। यहाँ हेर्नु, तालुबाट श्वास लिएर तल मूलाधारसम्म पुर्याउने। सातवटा चाहिँ चक्र त्यो हाम्रो चाहिँ श्वासले पुरै स्नान गराउँछ। पुरै माथिदेखि श्वास लिने, तल मूलाधारसम्म पुर्याउने, अनि मूलाधारबाट बिस्तारै ल्याएर माथि सहस्र चक्रबाटै छोड्ने, तालुबाटै छोड्ने है त। त्यो अनुभूतिसहित अब हामी श्वासको क्रिया गरौँ। श्वास लामो समय लगाएर लिने, अझै त्योभन्दा चाहिँ लामो समय लगाएर छोड्ने छ। श्वास लिएर पनि एकछिन रोक्ने, यहाँ त्यो टिङ्ग घन्टी बजेको बेलामा एकछिन रोक्ने, श्वास पुरै लिने, अब एकछिन टक्क अडिने, अब पुरै टिङ्ग गर्छ छोड्ने। एकछिन अडिने, अब लिने। निरन्तर रूपमा याद गर्ने, त्यो श्वास रोक्दाखेरको हाम्रो चाहिँ शरीरको अवस्थाको याद गर्ने है। श्वास रोक्ने मात्रै होइन, श्वास रोक्दाखेरि हाम्रो मनमा हाम्रो चाहिँ कस्तो प्रभाव पर्छ, शरीरमा कस्तो प्रभाव पर्छ, त्यो महसुस गर्ने, त्यो अध्ययन गर्ने, त्यसको अवलोकन गर्ने, पुरै त्यसलाई होसपूर्वक श्वास लिने, होसपूर्वक श्वास रोक्ने, थाहा पाएर रोक्ने, अनि फेरि होसपूर्वक छोड्ने। ध्यान श्वासमा, श्वास लिएको पनि थाहा होस्, छोडेको पनि थाहा होस् र रोकेको पनि थाहा होस्। पुरै ध्यान श्वासमा, श्वास लिएको पनि थाहा पाउने, छोडेको पनि थाहा पाउने। पुरै होसपूर्वक श्वास लिने, होसपूर्वक छोड्ने, बीचमा रोकेको पनि थाहा पाउने, पुरै।
शान्त शान्त शान्त। स्थिर। महसुस गर्ने पुरै अहिले गरेको हाम्रो बीज प्राणायामले हाम्रो पुरै चिन्ता तनाव सबै हटेको चाहिँ छ। याद गर्नु त मन कति हलुङ्ग भएको चाहिँ छ। पुरै सातैवटा चक्रमा पुरै आनन्द फैलिएको छ। महसुस गर्ने पुरै हामी पुरै निरोगी भइसकेको छौँ। महसुस गर्ने।